साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ समसामयिक प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम हामी यो कुरामा के के छलफल गर्नेछौँ भन्दा अब समसामयिक प्रश्न उत्तरहरू हाम्रो चाहिँ 200वटा रहेको छ, ती कुराहरू हेर्नेछौँ। नेपालको 16 योजनाको मुख्य लक्ष्य के हो भनेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि। यो चाहिँ 2081-82देखि 85-86सम्मको रहेको छ। अनि 81-82को बजेटको आकार कति रहेको छ? 18 खर्ब 60 अर्ब 30 करोड होइन। त्यसै गरी अर्को रहेको छ नेपालको व्रत यो भएन होइन। मिटर ब्याज सम्बन्धी विधेयक कहिले प्रमाणीकरण गरियो भनेको छ? 2080 साउन 11। कहिले नेपाललाई चाहिँ अल्पविकसित मुलुकबाट चाहिँ विकासशील मुलुकमा चाहिँ लग्ने भनेको छ? 2026 नोभेम्बर 24मा होइन। त्यसै गरी नेपालमा टिकटकमाथि प्रतिबन्ध कहिले फुकुवा भयो? यो चाहिँ 2081 भदौ 6 गते। नेपालका निवर्तमान गभर्नर को हुन्? डाक्टर विश्व पौडेल हुन्। एक यो चाहिँ आएको छैन होइन। अब यस्तो चाहिँ यो धेरै चेन्ज हुन्छ है। नेपालको वर्तमान मुख्य सचिव को हुन्? एकनारायण अर्याल। अनि नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण कहिले सुरु भयो? यसको पहिलो संस्करण कहिले भयो? 2081 मङ्सिर 25 गते। अनि त्यसै गरी 2060को मदन पुरस्कार विजेता कस्तो को हुन् भनेको छ? मुकुन्द प्रयास। 2080 है साथीहरू। जगदम्बा श्री पुरस्कार वासुदेव त्रिपाठी। नेपालको नयाँ उचाइ, यो चाहिँ सगरमाथाको नयाँ उचाइ चाहिँ कहिले घोषणा गरियो भनेको छ? 8848.8 छ। अनि भिजिट नेपाल 2025को मुख्य नारा के हो? अतिथि देवो भव। नेपालले 10 वर्षमा भारतलाई कति विद्युत बेच्ने सम्झौता रहेको छ भनेको छ? 10,000। नेपालले चाहिँ हात्तीपाइले रोग कहिलेसम्म निवारण गर्ने लक्ष्य लिएको छ भनेको छ? सन् 2030सम्म। तलको चाहिँ आफै पढ्नु होला है थप जानकारी। अब मैले खाली भएछ भने चाहिँ म सबै बनाइदिन्छु। सार्कको वर्तमान महासचिव गोलान सरवार रहेका छन्, उनी बङ्गलादेशका हुन्। नेपालको कुल पेलेसा गोवर्धनले चाहिँ उनले चाहिँ पदक पाएकी थिइन्। नेपालको पछिल्लो जनसङ्ख्या वृद्धि दर 0.92%। अनि नेपालले चाहिँ आफ्नो उपग्रह के नाम दिएको थियो? पहिलो नेपाल स्याट 1। अनि त्यसै गरी अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प। रुसी युक्रेन युद्ध कहिले सुरु भयो? 2022 फेब्रुअरी 14। भारतका वर्तमान राष्ट्रपति द्रौपदी मुर्मु, उनी चाहिँ 15 हुन्। च्याट जिपिटी निर्माता कम्पनीको हो ओपन ए कुन हो? Open AI. त्यसै गरी स्याम अल्टम्यान। अनि कोप 29 सम्मेलन के कहाँ आयोजना गरियो? बाकु, अजरबैजान। G20 2025को अध्यक्षता कुन देशले गर्दैछ? दक्षिण अफ्रिका। अनि त्यसै गरी फिफा विश्वकप 2026 कहाँ आयोजना हुँदैछ? अमेरिका, क्यानाडा र मेक्सिको, 48वटा देश। 2024को नोबेल शान्ति पुरस्कार पाउने को हो त? निहोन हिड्याङ्की, जापानी संस्था, परमाणु हतियार विरुद्धको अभियानको लागि। एप्पलले पहिलो एआई सिस्टमको नाम के हो? एप्पल इन्टेलिजेन्स होइन। न्याटोको 32औं सदस्य कुन हो? स्विडेन। अनि बेलायतको वर्तमान प्रधानमन्त्री को हुन्? स्टिभ किर स्टामर रहेको छ। अनि त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एमपक्सलाई चाहिँ सङ्कट कहिले घोषणा गर्यो? 2024 अगस्तमा। इजरायल हमास युद्ध कहिले सुरु भयो? 2023 अक्टोबर 7मा। विश्वको पहिलो एआई सुरक्षा सम्झौता कहाँ भयो? बलुची पार्क, बेलायत। ब्रिक्सको 2024को सम्मेलन कहाँ भयो? काजान, रुस। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, गण्डकी प्रदेशका सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका चेतनारायण आचार्य, कर्णाली प्रदेशका यमलाल कँडेल, सुदूरपश्चिम प्रदेशका कमल बहादुर शाह रहेको छ। अनि एससिसी मेन्स प्रिमियर कप 2024 कहाँ आयोजना गरियो? ओमनमा। साफ महिला च्याम्पियनसिप 2024को उपविजेता को हो? कुन देश हो? नेपाल। फाइनलमा बङ्गलादेशसित हार्यो। नेपालमा डिजिटल ड्राइभिङ लाइसेन्सको सुरुवात कहिले भयो? 2080मा। नेपालको सामाजिक सुरक्षा भत्ता पाउने उमेर कति तोकिएको छ? 68। अनि दलित र कर्णालीको हकमा 60 वर्ष। नेपाल कुन जिल्लालाई चाहिँ गिद्ध संरक्षण क्षेत्र भनिन्छ? नवलपरासी। जटायु रेस्टुरेन्ट है भयो। विश्व ब्याङ्कको वर्तमान अध्यक्ष अजय बाङ्गा। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको प्रबन्ध निर्देशक को हुन् भनेको छ? यो चाहिँ क्रिस्टेली जेलिएभा रहेको छ। त्यसै गरी जापानको नयाँ प्रधानमन्त्री सिगेरु इसिबा रहेको छ। त्यसै गरी युरोकप 2024को विजेता स्पेन, कोपा अमेरिका 2024को विजेता अर्जेन्टिना होइन। अर्जेन्टिनाले चाहिँ यसमा चाहिँ क्रिकेटको पनि आएको होला होइन। त्यसै गरी विश्वको पहिलो उड्ने ट्याक्सी, फ्लाइङ ट्याक्सी दुबईमा। नेपालले कार्बन व्यापारबाट कति रकम पाएको छ भनेको छ? 1.6 अर्ब। नेपालको कुन नाकाबाट मुजाफुर ढल्केश्वर हुँदै भारत चाहिँ बिजुली निर्यात गरियो? नेपालको वैदेशिक मुद्रा सञ्चित अहिले हालसम्मकै 22 खर्ब अमेरिकी डलर रहेको छ होइन। पद्मश्री पुरस्कार पाउनु 2080 कसलाई? कृष्ण धरवासी। नेपालको वर्तमान प्रधान न्यायाधीश प्रकाश सिंह राउत। अब अहिले फेरि नयाँ नियुक्ति हुँदैछ। नेपालको उद्योग वाणिज्य महासङ्घका वर्तमान अध्यक्ष चन्द्रप्रसाद ढाकल। विश्वको सबैभन्दा अग्लो होटल कुन हो त? Shield hotel Dubai. त्यसै गरी फ्रान्सको वर्तमान प्रधानमन्त्री को हुन्? मिसेल बार्नियर होइन। त्यसै गरी मेटाले लन्च गरेको LMA 3 के हो त? लार्ज ल्याङ्ग्वेज मोडेल होइन। नेपालको सबैभन्दा धेरै कर तिर्ने कम्पनी नेपाल टेलिकम होइन। त्यसै गरी अर्को रहेको छ प्राइभेटमा चाहिँ एनसेल रह्यो होइन। अनि त्यसै गरी अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 कसले जित्यो? जेनी एन्फोबेक, जर्मनी भाषामा अनुवादित। अन्डर 19 एसिया कप 2024 कहाँ आयोजना हुँदैछ? उदय युएई। नेपालको प्रति व्यक्ति आय 2024मा कति पुगेको छ? 1456। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह। नेपालको कुन ठाउँलाई नयाँ पर्यटकीय गन्तव्य घोषणा गरियो? 10वटा ठाउँलाई। विश्वको पहिलो एआई रेडियो स्टेसन कहाँ सुरु गरिएको छ? अमेरिकामा। अनि नेपालमा डेङ्गु महामारी नियन्त्रणको लागि चाहिँ कुन एप ल्याइयो? Dengue tracker. Shark शिखर सम्मेलन 2024 कहाँ आयोजना हुने सम्भावना रहेको छ? इस्लामाबाद। 2025मा नेपाल सरकारले कुन वर्षको रूपमा चाहिँ पर्यटन वर्ष? नेपालमा चाहिँ प्रति व्यक्ति आयको सीमा कति रहेको? 81-82को प्रति व्यक्ति आयको सीमा 5 लाख अविवाहित र 6 लाख विवाहित रहेको छ। अनि 72-73 नोबेल पुरस्कार जोन ह्याम्पिङ र जेफ्री इस्टन रह्यो। नोबेल पुरस्कार लिटरेचर ह्याङ क्याङ, बिमस्टेक इन्द्रमणि पाण्डे। अनि त्यसै गरी T20 विश्वकप कुन देशमा? नेदरल्यान्ड, श्रीलङ्का अनि दक्षिण अफ्रिका र बङ्गलादेश। समूह डीमा रहेको थियो नेपाल। अब 26को पनि हेर्छ। विश्वको पहिलो 3D मस्जिद कहाँ भन्यो? जेद्दा, साउदी अरब। युक्रेनको वर्तमान राष्ट्रपति भ्लादिमिर जेलेन्स्की। डिजिटल मुद्रा 2024मा। ओस्कार अवार्ड 2024को अभिनेता को हुन्? William Murphy. नेपालको कुन प्रसिद्ध भूभाग चाहिँ संरक्षित क्षेत्र कति प्रतिशत भूभाग संरक्षित क्षेत्र छ? 23%। हुलाकी राजमार्गको लम्बाइ 1792। सफ्टवेयर इन्जिनियरिङमा डेभिन के हो? पहिलो एआई सफ्टवेयर इन्जिनियर। पाकिस्तानको वर्तमान प्रधानमन्त्री शहबाज शरीफ। क्रिकेट विश्वकप 2023को फाइनलमा अस्ट्रेलियाले कसलाई हरायो? भारतलाई। अनि त्यसै गरी नेपालको हालको आर्थिक वृद्धि दर 3.87। नेपालको वर्तमान सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल। विश्वको पहिलो एआई नर्स फ्लोरेन्स। अनि नेपाल टेलिकम नमस्ते पे कहिले लन्च गर्यो? 2078 भदौमा। उत्कृष्ट पर्यटकीय गन्तव्य 24को कुन सहर बन्यो? पोखरा। अनि ICC men's cricket of the year 2000 उपाधि कसले जित्यो? विराट कोहली। विश्व ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 26। नेपालको विशेष आर्थिक क्षेत्र सिज कहाँ रहेको छ? भैरवा। नेपाल कुन जिल्लालाई शालिग्रामको जिल्ला भनिन्छ? मुस्ताङ। संयुक्त राष्ट्रसङ्घमा नेपालको वर्तमान स्थायी प्रतिनिधि को हुन्? लोकबहादुर थापा। अनि स्पेस एक्सले चन्द्रमामा पठाउन लागेको रकेटको नाम के हो? स्टारसिप। नेपालमा कतिवटा राष्ट्रिय गौरवका आयोजना छन्? 24वटा। रोमन म्यागासेसे पुरस्कार कसले पायो? पछिल्लो समय 2006मा चाहिँ सन्दीप रुइतले पाएका थिए। अनि त्यसै गरी 26को शीतकालीन ओलम्पिक कहाँ हुँदैछ? इटाली। चिनको वर्तमान राष्ट्रपति सी जिनपिङ। वर्तमान मुद्रास्फीति 2081मा चाहिँ 4.82। भर्खर सुरु भएको स्वच्छ विद्यालय अभियान विद्यालयको स्वास्थ्य र सरसफाइ। विश्वको पहिलो एआई एङ्कर चाहिँ चिनमा रहेको छ। अनि मालदिप्सका वर्तमान राष्ट्रपति को हुन्? मोहम्मद मुइजु रहेको छ। नेपालको कुन क्रिकेटरले T20 विश्वकपमा सबैभन्दा छिटो शतक बनाएका थिए? बनाएका छन् कुशल मल्ल। नेपालको हाल कति प्रतिशत जनता गरिबीको रेखामुनि रहेका छन् भनेको छ? 20.28। नेपाल कुन जिल्ला थारू सङ्ग्रहालय? दाङ र बर्दिया। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष को हुन्? तोपबहादुर मगर। बुकर पुरस्कार पल लिन्च पोपेट सङ्घको लागि। अन्तर्राष्ट्रिय अस्ट्रेलियाको वर्तमान प्रधानमन्त्री एन्टोनी अल्बानिस। फेसबुकको नयाँ नाम कम्पनीको नाम के हो? मेटा। लोकमार्गको लम्बाइ कति रहेको छ? मध्य पहाडीको चाहिँ 1879। अनि नेपालको कुन जिल्लालाई स्वच्छ हिमाल अभियानको रूपमा चाहिँ सफा गरियो? कुन हिमाललाई? सगरमाथा। 2024 T20 विश्वकपको विजेता भारत। अनि त्यसै गरी नेपालमा 5G परीक्षण गर्ने पहिलो सहर कुन हो? अब पहिलो सहरमा चाहिँ बबरमहल काठमाडौँ। नेपाल सबैभन्दा ठुलो निर्यात हुने वस्तु ऊन र गलैँचा। अनि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, अब उनलाई पनि यो भ्रष्टाचार गरेको आरोपमा लाग्छ। अन्तर्राष्ट्रिय बाल पुरस्कार 2024 बाल पुरस्कार कसले जिते? सोफिया कोनाचेवा रहेको छ। अनि त्यसै गरी युक्रेनको वर्तमान राष्ट्रपति, रुसको वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन। नेपालमा हाल कतिवटा सार्वजनिक संस्थान छन्? 44वटा। नेपाल कुन कुन नृत्यलाई युनेस्को अमृत सांस्कृतिक सम्पदा सूचीकृत गरियो? त्यसै गरी मङ्गलबार मार्स ग्रह अक्सिजन बनाउने मेसिनको नाम के हो? मङ्गल ग्रहमा मोक्सी। अनि त्यसै गरी न्युजिल्यान्डको वर्तमान प्रधानमन्त्री क्रिस्टोफर लेङ्स। नेपाल कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान 24। महिला प्रिमियर लिग 2024को विजेता कुन हो? रोयल च्यालेन्जर्स बेङ्गलोर दिल्ली क्यापिटललाई हरायो। अनि फिफा प्लेयर को भए 2023को? लियोनेल मेस्सी। अन्तर्राष्ट्रिय पृथ्वी दिवस अप्रिल 13। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क। लोकसेवा आयोगको वर्तमान अध्यक्ष माधव प्रसाद रेग्मी। इटालीको पहिलो महिला प्रधानमन्त्री जर्जिया मेलोनी। एलन मस्कले ट्विटर एक्स होइन। अनि नेपालमा सहकारी सङ्घ समाधानका लागि कुन समिति बन्यो? सहकारी समस्या र समाधान सुझाव कार्यदल। 2024को सर्वोत्कृष्ट चलचित्र ओपनहाइमर। युएनको 79औँ महासभा अध्यक्ष को हुन्छ साथीहरू? फिलिमन याङ क्यामरुन रहेको छ, क्यामरुनका नागरिक। युक्रेनले पूर्ण सामेल हुने राष्ट्र युनेस्कोमा चाहिँ पूर्ण सामेल हुने राष्ट्र कुन हो रहेको छ? अमेरिका। नेपालको कुन धावकले एभरेस्ट म्याराथन 2024 जिते? स्थानीय। एआईको पिता भनेर कसलाई चिनिन्छ? जोन म्याकार्थी होइन। त्यसै गरी नेपालको पहिलो बिमा कम्पनी नेपाल इन्सुरेन्स कम्पनी। अनि त्यसै गरी नेपाल नागरिक कोषको कार्यकारी निर्देशक को हुन् त? पर्वत कुमार कार्की। लन्डनका क्यानाडाका वर्तमान प्रधानमन्त्री को हुन्? जस्टिन ट्रुडो र स्टिभ कार्मर हो कि को भन्ने छ है। अहिले चाहिँ यो अपडेट भएको छैन है म यहाँ। विम्बल्डन टेनिस विजेता को हो त? कार्लोस अल्कराज रहेको छ। अनि त्यसै गरी विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 19मा। इन्टरनेट पहुँचमा भएको जनसङ्ख्या 95, सिम पहुँचमा। नोबेल पुरस्कार डेभी बेकर र डेमिस ह्यालिस। काठमाडौँ उपत्यकामा कतिवटा सम्पदा युनेस्कोमा रहेका छन्? 7वटा। भारतले पठाएको सूर्य मिसनको नाम के हो? आदित्य L1। कटारका वर्तमान अमिर को हुन्? शेख तामिम बिन हामद अल थानी। अनि नेपाल कुन जिल्लामा सबैभन्दा धेरै उद्योग रहेको छ? रूपन्देही। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत। आइसिसी T20 विश्वकप 26 कहाँ आयोजना हुँदैछ? भारत र श्रीलङ्का आयोजना भएर भारतले जितिसक्यो। नेपालको पहिलो मानव नागरिक रोबोट कुन हो? संसारकै है छ, साउदी अरबमा बनाएको सोफिया। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना तामाकोसी। विश्व शौचालय दिवस नोभेम्बर 19। मिस नेपाल 2024को उपाधि अलिसा ठकुरी। फ्रान्सको वर्तमान राष्ट्रपति इमानुएल माक्रोन। 2024मा डुरान्ड कपको विजेता नाइट राइडर्स युनाइटेड। नेपालमा कतिवटा नगरपालिका छ? 276। त्रिभुवन विश्वविद्यालयका वर्तमान उपकुलपति डाक्टर केशवजङ बराल होइन। अनि त्यसै गरी इन्टरनेट आविष्कार कसले गरेका थिए? स्टिभ जब्स एन्ड केभ कान। उत्तर कोरियाका सर्वोच्च नेता किम जङ उन। नेपालको पहिलो सिमेन्ट कारखाना हिमाल सिमेन्ट। सबैभन्दा ठुलो चिडियाखाना जावलाखेलमा। नेपालको कुन बलरले T20मा सबैभन्दा छिटो 100 विकेट लिएका थिए? सन्दीप लामिछाने। कार्यकारी अध्यक्ष युवराज अधिकारी वायु सेवा निगमको। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीका अध्यक्ष थमस बाख। अनि भारतमा भर्खरै 2024को भएको राजनीतिक परिवर्तनपछि चाहिँ त्यहाँको सरकार प्रमुख को बने? उनी चाहिँ मोहम्मद युनुस, उनले चाहिँ ग्रामीण विकास निगम भन्ने एउटा ऊ पनि बनाएको थिए बङ्गलादेशमा, त्यो ब्याङ्क पनि बनाएका थिए होइन। त्यसै गरी 68मा चाहिँ चिनले बनाएको सबैभन्दा छिटो चल्ने रेल के हो? म्याग्लेभ ट्रेन, जुन चाहिँ 600 किलोमिटर प्रति घन्टा। नेपाल कुन जिल्लालाई कफीको जिल्ला भनिन्छ? गुल्मी। नेपालको सेतो हिमाल धौलागिरी। लोकप्रिय गायक भक्तराज आचार्यको निधन कहिले भयो? 2080 फागुन 14 गते। अनि त्यसै गरी विश्वकप 2023मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? विराट कोहली, क्रिकेटको हो यो। अनि काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह, उनीहरूले नेपालकै प्रधानमन्त्री भइसके। G7 2024 कहाँ भएको थियो? इटालीमा। अनि त्यसै गरी गुगलका वर्तमान सिइओ सुन्दर पिचाई, जुन चाहिँ भारतीय मुलुकका नागरिक हुन्। नेपालको कुन ब्याङ्कले पहिलो पटक एटिएम कार्ड ल्याएको थियो? Everest bank, Nobel bank. अनि त्यसै गरी नेपाल कुन जिल्लालाई जुनारको जिल्ला भनिन्छ? सिन्धुली। अनि मनोहर पाटन रत्न पाउने पहिलो व्यक्ति कुन? बिपी कोइराला, गणेशमान सिंह। अनि मलेसियामा भएको T20 series 2024को विजेता नेपाल रहेको छ। अनि विश्व व्यापार सङ्गठन डब्लुटिओमा नेपाल कहिले प्रवेश गर्यो? 2004 अप्रिल 13 गते। नागरिक एपको आधिकारिक सुरुवात कहिले भयो? 2077 माघ 2। नेपालको पहिलो पञ्चवर्षीय योजना कहिलेदेखि? 2013देखि। नेपालको कुन सहरलाई चाहिँ मूर्तिकलाको सहर भनिन्छ? ललितपुर। बाँकेको नेपालगञ्जलाई कुन सहर भनिन्छ? नेपालको सबैभन्दा गर्मी सहर। विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भारत। 2026को फिफा विश्वकप फाइनल खेल कहाँ हुने हो भनिएको छ? मेट लाइफ स्टेडियम भनेको छ। नेपालको वन महोत्सव कहिले मनाइन्छ? नेपालमा असार 14। सबैभन्दा ठुलो वैदेशिक सहायता दिने देश कुन हो त? बेलायत र अमेरिका। नेपालको साहित्यमा आधुनिक कवि भनेर गोलाप्रसाद रिमाल अनि गोपाल प्रसाद रिमाल। अनि पहिलो कम्प्युटर भाइरस क्रिपर। भुटानका वर्तमान प्रधानमन्त्री थिङ्जो टोबे, त्यहाँ चाहिँ राजा पनि हुन्छ है। नेपालमा स्मार्ट सिटीको रूपमा विकास गर्न लागेको पहिलो क्षेत्र कुन हो? निजगढ र लुम्बिनी। त्यसै गरी नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल कहिले खेलेको थियो? 1972मा फुटबलमा दक्षिण एसियामा। नेपाल कुन मन्दिरलाई गोल्डन टेम्पल भनिन्छ? हिरण्यवर्ण मन्दिर। वाट्सएपको संस्था स्थापना कहिले भयो? 2009मा। विश्वको सबैभन्दा सानो भ्याटिकन देश क्षेत्रफल कति रहेको छ? 0.44। नेपाल कुन जिल्लामा बढी धान उत्पादन हुन्छ? झापा। नेपाली स्काउटका वर्तमान संरक्षक को हुन्? के अब स्काउटको अहिले बालेन्द्र शाह होइन पहिला चाहिँ। 2024को मिस युनिभर्सको विजेता भिक्टोरिया कल्जेर। अनि ओलम्पिकको 2028 कहाँ आयोजना हुँदैछ? Los Angeles, America. विश्वको सबैभन्दा शक्तिशाली राजधानी पासपोर्ट कुन देशको रहेको छ? सिङ्गापुर। स्पेस एक्सका संस्थापक इलन मस्क। ठुलो वैदेशिक व्यापार साझेदार भारत। नेपालको पहिलो रामसार क्षेत्र कोशी टापु वन्यजन्तु आरक्षण। राष्ट्रिय योजना आयोगका वर्तमान उपाध्यक्ष डाक्टर शिवराज अधिकारी। अनि 2024को विश्वकप T20 विश्वकपमा प्लेयर अफ the tournament को भए? जसप्रीत बुमराह। नेपालको पहिलो ओडिआई खेल कुन देशसँग खेलेको थियो? नेदरल्यान्ड। दक्षिण अफ्रिकाका वर्तमान राष्ट्रपति सिरिल रामाफोसा। अनि नेपालको हाल कतिवटा प्रदेश रहेका छन्? सातवटा। विश्वको पहिलो मोबाइल फोन बनाएका व्यक्ति मार्टिन कुपर, उनले चाहिँ मोटोरोला बनाएका, मोटोरोला कम्पनीदेखि। अनि सन् 2024को ग्रामी अवार्ड सर्वोत्कृष्ट एल्बम मिडनाइट टेलर स्विफ्टको। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रस एब्राहम घोबेन्स रहेको छ इथियोपियाको। संसारको सबैभन्दा ठुलो इन्टरनेट कम्पनी चाहिँ एमाजोन र गुगल होइन। अनि त्यसै गरी सबैभन्दा बढी लामो झोलुङ्गे पुल गण्डकी बागलुङ पर्वत 567 मिटर। नेपालको वर्तमान महालेखा परीक्षक तोमारा राया रहेको छ। नेपालको आदिकवि भानुभक्त आचार्य। अनि नेपालको एसिया कप 2023मा कुन कुन देशसँग खेलेको थियो? पाकिस्तान र भारत। विश्वको सबैभन्दा लामो नदी नाइलको लम्बाइ 6650 किलोमिटर। अनि माइक्रोसफ्टको वर्तमान सिइओ सत्य नडेला। कुन जिल्लालाई तरकारीको जिल्ला भनिन्छ? धादिङ र काभ्रे। कति प्रतिशत भूभाग जङ्गलले ओगटेको छ? 44.74। 2025को नोबेल पुरस्कार घोषणा विजेता अक्टोबर कहिले हुन्छ भनेको छ? अक्टोबर 2025मा। सबैभन्दा गहिरो समुद्र प्रशान्त महासागर, मेरिना ट्रेन्च। बिटकोइनका संस्थापक सतोशी नाकामोटो। नेपालमा जिएसटी जस्तै प्रणाली कुन हो त? भ्याट। नेपालको वर्तमान सेनापति सिओएस चाहिँ अशोक राज सिग्देल। सार्कका प्रथम महासचिव को थिए? अब्दुल आसम, बङ्गलादेश। कुन क्रिकेटरले चाहिँ सर्वाधिक स्ट्राइक रेटको कृतिमान राखेको? दिपेन्द्र सिंह ऐरी। इन्टरपोलको मुख्यालय कहाँ रहेको छ? लियोन, फ्रान्स। नेपालको कति उपमहानगरपालिका? 11। पहिलो AI film the Frost होइन। अनि विश्वको यो डब्लुडब्लुएफमा चाहिँ कुन हो त साथीहरू? यो रेड पान्डा र पान्डा राखेको छ। मिस युनिभर्स 2024 सम्पदा घिमिरे। अनि अब परिवर्तन पनि भइरहेको छ। चिन र भारतको युद्ध कहिले, चिन र अमेरिकाको युद्ध कहिले उत्कर्षमा पुग्यो? 2018मा। एमा चाहिँ डोनाल्ड ट्रम्पले चिनको कम्पनी हुवाईलाई चाहिँ आफ्नो एन्ड्रोइड अपरेटिङ सिस्टम पनि युज गर्न दिएको थिएन होइन। नेपालको सबैभन्दा होचो ठाउँ मुन्सुरिया समुद्री सतहदेखि कति छ? कति छ? 59 मिटर। त्यसै गरी नेपालको कतिवटा महानगरपालिका छन्? 6वटा। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी चाहिँ the Hague, Netherlands. युट्युबको संस्था स्थापना 2005। नेपालको पछिल्लो आर्थिक सर्वेक्षण अनुसार बेरोजगारी दर 11.4 अनुमानित। नेपालमा कहिलेसम्म चाहिँ प्लास्टिक मुक्त बनाउन लक्ष्य? 2023। नेपाल कुन खेतीलाई क्रिकेटको टाइगर भनिन्छ? कुन खेलाडीलाई? शक्ति गौचन। विश्वको कति देशमा राजतन्त्र कायम छ? 28देखि 30। अनि मेटाभर्स शब्द प्रयोग पहिले कसले ल्यायो? निल स्टेभन, 1992। नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? 20वटा। त्यसै गरी मदन पुरस्कार गुठीको स्थापना कहिले भयो? 2012। नेपालको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल। संयुक्त राष्ट्रसङ्घको 78औँ महासभा अध्यक्ष डेनिस फलान कुन देशका हुन्? ट्रिनिडाड एन्ड टोबागो भनेको छ। 2024को ओलम्पिकमा सबैभन्दा बढी पदक जित्ने अमेरिका। पहिलोपटक रोबर्ट वेटर नौलो रेस्टुरेन्ट काठमाडौँ। अनि पहिलो सबैभन्दा ठुलो तामा खामी कहाँ रहेको छ? आम्बोट र कुलेखानीमा। अनि पृथ्वीको फोक्सो भनेर कुनलाई? Amazon rain forest. अनि त्यसरी गाग्री लाइफ टाइम अवार्ड विभिन्न कलाकार। विश्वको सबैभन्दा धनी व्यक्ति इलन मस्क। सबैभन्दा पहिलो एआई कानुन एआई एक्ट युरोपियन सङ्घ। नेपालको हालको सार्वजनिक ऋण कति छ? 25 खर्ब। अनि नेपालको वर्तमान उपराष्ट्रपति रामराय प्रसाद यादव। कुन जिल्लालाई कुमारी हिमाल भन्ने चिनिन्छ? माछापुच्छ्रे, किनकि आरोहणमै प्रतिबन्ध लगाए। आइसिसी विश्वकप क्रिकेट कहाँ हुँदैछ? दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबिया। र त साथीहरू, हामीले 258वटा हेऱ्यौँ होइन। त्यस पछाडि अझै हामी अब 2026को करेन्ट एफेयरहरू हेर्छौँ है त।